एभ्रिवान, आउनुहोस्, आज म हजुरहरूलाई गण्डकी गोल्डेन ब्रिज देखाउन गइरहेको छु। म चाहिँ पहिलोचोटि आइरहेको छु। सन्ध्या चाहिँ कतिचोटि आयो?
ए भयो होला।
भयो। ऊ चाहिँ यहाँको बासिन्दा भएको भएर हो। अब म पनि रिसेन्टली बासिन्दा भएको भएर पहिलोचोटि आउँदैछु है। हो, कति धेरै भिड देख्न सक्नुहुन्छ हजुरहरूले।
हो नि साथीहरू, हेर्नुहोस् त, हेर्न सक्नुहुन्छ कति धेरै भिड। ओहो नि, कसैले फोटो खिचिरहेको छ भने कोही यताउता कोही घुमेर फर्केर बस्नु भएको छ थाकेर। हेर्न सक्नुहुन्छ साथीहरू, यो सबै एउटै टिम रहेको जस्तो छ सबै। कोही उहाँ गोराहरूसँग फोटो खिच्ने भनेर उहाँ झम्मिरहेछन्। ल आउनुहोस् साथीहरू, यस काली गण्डकी गोल्डेन ब्रिजको बारेमा केही परिचय र यसको महत्त्वको बारेमा म हजुरहरूलाई बताउनेछु। बागलुङ र पर्वत जिल्ला जोड्ने काली गण्डकी नदीमाथि निर्मित नेपालको एक प्रमुख र पर्यटकीय आकर्षक हो। 567 मिटर लामो र यो पुल बागलुङ नगरपालिका 1 रामरेखामा पर्वत पाङ जोड्छ भने विश्वकै लामो मध्येको यो एक पदयात्री पुलले स्थानीय जीवन सहज बनाउनुका साथै पर्यटन क्रियामा चाहिँ ठुलो योगदान पुर्याएको छ। साथीहरू, यो पुल निर्माण हुनुभन्दा अगाडि स्थानीय बासिन्दाहरूलाई बागलुङ र पर्वत पाङ आवत जावत गर्ने जुन घन्टौँ लाग्ने गर्थ्यो भने यो पुलले गर्दा त्यो समय केही मिनेटमा परिणत भएको छ। साथीहरू, यसले पाङ र बागलुङ बजारलाई सिधा जोडेर ग्रामीण अवस्था अर्थतन्त्रमा सकारात्मक ल्याएर प्रमुख पारिएको छ। त्यति मात्र नभएर साथीहरू, जुन यो पुल पछिल्लो समय यो पुल बागलुङको सुनौलो गोल्डेन पुलको रूपमा चिनिन थालिएको छ। पुलको बायाँपट्टि प्रसिद्ध कालिका भगवती मन्दिर पर्दछ भने दायाँपट्टि अग्ला पर्वतका डाँडा काँडाहरू देखिन्छन्। साथीहरू, यो पुलबाट देखिने काली गण्डकीको गहिरो खास, मनोरम पहाडी दृश्य र पाङका खेतीयोग्य जमिनहरू राम्रोसँग देखिन सकिन्छ र यो पुलबाट तल हेर्दा गहिरो काली गण्डकी र वरपरको पहाड परिदृश्यले पर्यटकलाई रोमाञ्चित बनाउन खोजिएको छ।
गाइज, फाइनली हामी आइसकेका छौँ, हेर्न सक्नुहुन्छ। साथीहरू, थकै लाग्यो। ऊ सन्ध्या नै थाकिरह आया, सास फेर्न गाह्रो भयो। उफ, ऊ त्यो पुल, त्यत्रो पुल तरेर हामी यसरी उकालो चढ्दै आएका छौँ र अहिलेको हालत हेर्न सक्नुहुन्छ, खराब भएको छ। उफ, खराब भएको छ। हेलो मम्मी छामा, के छ हाल खबर भनेर बर मम्मीले त गाह्रो भयो होला है। हाइलाइट रिसोर्ट यसमा रहेको छ। यसमा यो रिसोर्ट पनि भयो र अर्को हेर्न सक्नुहुन्छ, सन्ध्या कति चाँडो गएर पिङ खेलिसकेको छ। र यहाँ चाहिँ विभिन्न जात जातिको भेषाअनुसारको लुगा लगाएर फोटो क्लिक गर्न मिल्छ। अब जसरी यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ छेत्रीको ड्रेस लगाएर फोटो, ठकुरीको पनि ड्रेस लगाएर पिक्चर लिनुभएको छ, फोटो खिच्नु भएको छ भने चाहिँ हामी अब चारजनाले पनि थरी थरीको ड्रेस लगाएर फोटो लिनेछौँ। हामी चाहिँ यहाँ ड्रेस लगाउने ठाउँमा आएको छौँ। हामीले बिल तिरेर ठकुरी ड्रेस दुईवटा र शेर्पा मैले र सन्ध्याले ठकुरी लाउने र दुईवटा छामा र एउटा मम्मीले चाहिँ शेर्पा लगाउनुहुन्छ। ओहो ब्युटिफुल, ओहो ब्युटिफुल, ओहो ब्युटिफुल। मम्मी कति राम्रो देखिनुभएको छामा यता हेरौँ त, हो गहनाले भरेर हेर त यहाँ। मम्मी मलाई हेर्नु, अब घुम्नु। ओहो छामा कति राम्रो देखिनुभएको।
साथीहरू, हामी चारजनाले विभिन्न जात जातिको ड्रेस लगाएर हामी एकछिन यसो केही रमाइलो गर्यौँ र फोटोसोटो टिकटकहरू खिचेर अब हामी फेरि पनि आफ्नो ड्रेस फुकाल्ने क्रममा जाँदैछौँ भने चाहिँ साथीहरू, यस्तो यस्तो भिडियोहरू लिएर हजुरहरू सामु उपस्थित हुने नै छु र प्लिज मेरो यस युट्युब च्यानललाई हजुर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु हार्दिक अनुरोध गर्दछु। धन्यवाद।